नमस्कार। आज म श्रीमद्भगवद्गीताको अध्याय २ अन्तर्गत श्लोक सङ्ख्या 55 देखि 63 सम्मको चर्चा गर्दछु, श्लोक वाचन गर्दछु। अर्जुनले भन्छन्, स्थित प्रज्ञको परिभाषा के हो, कस्तालाई समाधिमा रहेको भनेर भनिन्छ, समाधिको परिभाषा के हो, मलाई बुझाइदिनु पर्यो भनेपछि श्री भगवान उवाच, भगवान भन्छन्, प्रजहाति यदा कामान, प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञः तदोच्यते। दुःखेष्वनुद्विग्नमनः सुखेषु विगतस्पृहः वीतराग भयक्रोध स्थितधीर्मुनिरुच्यते। यः सर्वत्र न विस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यदा संहरते चायं कुरुमोऽङ्गानीव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु पजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो भिजायते। क्रोधाद् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशाद् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। मनमा रहेका सम्पूर्ण कामनाहरूलाई थन्क्याएर मनमा कामना आउनै दिनु भएन। काम एष, क्रोध एष, लोभ एष, है। काम, क्रोध, लोभ ये तिनटा चाहिँ नरकका ढोका हुन्, नरकका ढोका। त्यस कारणले काम, क्रोध, लोभ यी तिनटालाई थन्क्याउनुपर्छ। क्रोध कहाँबाट आउँछ? क्रोधको स्रोत के हो? त्यो पनि कामना नै हो। कामनाबाटै लोभ हुने हो। कामना पुरा भयो, लोभ बढ्दै गयो। कामना पुरा भएन, क्रोध आयो। यस कारणले क्रोधको कारण पनि कामना नै हो। स्थितप्रज्ञ हुनुको लागि आफूमा जे छ त्यसैमा रमाउनुपर्छ, आफूले पाएका कुरामा सन्तुष्ट हुनुपर्छ। त्यही हो स्थितप्रज्ञ। आफूसँग नभएका कुरा खोज्दै हिँड्छ, छटपटाउँछ। दुःख पाइयो भनेर आत्तिने, सुख पाइयो भनेर मात्तिने गर्नु हुँदैन।
जो दुःखमा आत्तिँदैन, सुखमा मात्तिँदैन, त्यो व्यक्ति वैराग्यमा छ भनेर बुझ्नुपर्छ। उसले राग छोडिसक्यो भनेर बुझ्नुपर्छ। वैरागीले कहिले पनि दुःख र सुखलाई भेद गर्दैन। दुःख पर्दाखेरि आत्तिँदैन, सुख आउँदाखेरि मात्तिँदैन, अत्यन्त सम्पन्न हुँदाखेरि पनि फाइँ फुइँ लाउँदैन। ए यो यस्तै हो, आउँछ जान्छ, आउँछ जान्छ, दिनपछि रात, रातपछि दिन, यस्तै हो, चलिरहन्छ। स्थित प्रज्ञ व्यक्ति कहिल्यै हौसिँदा पनि हौसिँदैन, हर्षित पनि हुँदैन, कहिल्यै दुःखी पनि हुँदैन। सुख पाएँ भनेर हर्षित हुने, दुःख पाएँ भनेर दुःखी हुने, छटपटाउने काम गर्दैन। यसरी हामीले बुझ्नुपर्छ। कछुवाले आफ्ना भित्री अङ्ग कसरी लुकाइराखेका हुन्छ, देखाउँदैन नि भित्री अङ्ग। त्यसै गरी स्थित प्रज्ञ व्यक्तिले आफ्नो कामनालाई भित्र थन्क्याएर राख्छ, हलचल गर्न दिँदैन। अब भन्नुहोला फेरि मैले व्रत बसेँ, 7 दिनसम्म पानी पनि खाइनँ, तर ध्यान त पानीमै छ नि, पानीको स्वाद त मेटिएको छैन। म त अहिलेसम्म ब्रह्मचारी हुँ, 50 वर्ष भइसकेँ, बिहा गरेको छैन, तर ध्यान त स्त्रीहरूमै छ नि, पुरुषहरूमै छ नि, अर्को शरीरमै छ नि। जबसम्म भगवानप्रति समर्पित हुँदैन, जबसम्म व्यवसाय आत्मिका बुद्धि प्राप्त गर्न सक्दैन, तबसम्म त्यो व्यक्तिको रस बाँकी नै रहन्छ। रसवर्जित हुनुपर्छ। त्यो रस स्वाद हो नि, पानीको स्वाद, खानेकुराको स्वाद, कुनै शरीरको स्वाद, यो चाहिँ ज्ञानेन्द्रियसित सम्बन्धित छन् नि, हैन? श्रोत्र, त्वक, अक्षी, रसना, घ्राण, यी पञ्च ज्ञानेन्द्रियसँग सम्बन्धित सम्पूर्ण स्वादहरू जो हुन्, स्वादलाई भनिन्छ रस। त्यो स्वाद जबसम्म बिर्सिँदैन तबसम्म त्यो अब ब्रह्मचारी भयो भनेर कसैलाई पनि भन्न सकिँदैन। कोही ब्रह्मचारी हुन्, कोही व्रत बसेको छ, निराहार बसेको छ। निराहार कसरी बस्छ? निराहार त बस्यो तर व्रत बसेको छैन। उसको ध्यान खानेकुराकै स्वादमा छ, उसको ध्यान पिउने कुराकै स्वादमा छ। त्यसो हुनाले त्यो स्वादको जो चिन्तन हो त्यो चाहिँ भगवानबाट मात्रै समाप्त हुन्छ, भगवानलाई प्राप्त भएपछि मात्रै समाप्त हुन्छ, सकिन्छ। त्यसो हुनाले भगवानले के भन्छन् भने ममा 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 जसको ध्यान छ निरन्तर निरन्तर, एक सेकेन्ड पनि बिर्सनु हुँदैन। जसले म प्रति ध्यान गरिराखेको छ, बुझ्नु, विश्वास गर्नु, उसको प्रज्ञा चाहिँ प्रतिष्ठित छ, ऊ स्थित प्रज्ञ छ। स्थित प्रज्ञ व्यक्तिले निरन्तर, नित्य निरन्तर भगवानलाई मात्रै सम्झिरहन्छ। कामना पैदा गर्ने मनमा भगवान राखिसकेपछि चिन्तन नै भगवानको हुन्छ। यदि कसैले विषयको ध्यान गर्छ भने विषयको ध्यान गर्दा गर्दै उसमा सङ्ग सिर्जना हुन्छ। सङ्ग भनेको आसक्ति, आसक्ति भनेको राग र द्वेष। राग र द्वेष दुईटैलाई जोडेपछि सङ्ग हुन्छ। त्यही सङ्गको पर्यायवाची शब्दको रूपमा आएको छ आसक्ति। त्यो तालव्य सको शक्ति होइन, दन्त्य सको शक्ति, आसक्ति। एट्याचमेन्ट र डिट्याचमेन्ट दुईटैलाई जोडेपछि बल्ल त्यो आसक्ति हुन्छ। राग र द्वेष दुईटै कुरा विषयको ध्यानबाट आउने हो, त्यसैलाई भन्छन् सङ्ग। जसले विषयको ध्यान गर्छ, ज्ञानेन्द्रिय, पञ्च ज्ञानेन्द्रियको सित सम्बन्धित पञ्च ज्ञानेन्द्रियका विषयहरूको ध्यान जसले गर्छ उसमा सङ्ग पैदा हुन्छ, आसक्ति पैदा हुन्छ। अनि त्यो सङ्गबाट, त्यो आसक्तिबाट कामना पैदा हुन्छ, कामना उत्पन्न हुन्छ। कामना पुरा हुँदैनन्, सबै कामनाहरू पुरा हुँदैनन्। जब कामना पुरा हुँदैन त्यसपछि क्रोध निस्कन थाल्छ, क्रोध आफै निस्कन्छ। कामना पुरा नहुने बित्तिकै त्यसले जन्माउने नै क्रोध हो। काम एष क्रोध एष लोभ।
काम क्रोध लोभ यी तीनटा नरकका ढोका हुन् है। कामनाले नै जन्माउने हो, लोभ पनि कामनाले नै जन्माउने हो, क्रोध पनि। त्यसो भएर निष्काम हुनुपर्छ, कामना रहित हुनुपर्छ। अनि कामनाबाटै क्रोध जन्मिन्छ। क्रोधबाट के हुन्छ? क्रोधात् भवति सम्मोह, क्रोधले सम्मोहित बनाउँछ। सम्मोहात् स्मृति विभ्रम, सम्मोहित भइसकेपछि पुराना कुरा सब बिर्सन्छ। को आफ्नो हुन्, को आफ्ना शुभचिन्तक हुन्, को हितैषी हुन्, कसले हिजो कति सेवा गरे है। अब कति 50 60 70 वर्षसम्म बाबुले छोराको सेवा गरेको छ, सम्पत्ति दिएको छ, लालन पालन गरेको छ, सम्पूर्ण गरेको छ। जम्मा एक दिन बाबुले के बोल्यो त्यो वचनको आधारमा बाबुप्रति चाहिँ उसले तथा नाम भन्यो, मुद्दा मामिला समेत गयो। भनेपछि त्यो कस्तो हुन्छ? क्रोधले त्यस्तो बनाउँछ, हिजोको सबै गुण बिर्सन्छ, कृतज्ञता हराउँछ, कृतज्ञ बन्छ त्यो व्यक्ति, कृतज्ञ बन्छ। स्मृति विभ्रम, सबै कुरा उसले बिर्सन्छ। स्मृति भ्रंशाद बुद्धि नाशो, जब स्मृति नै भ्रंश भयो, हिजो यो मान्छे यस्तो थियो, भोलि पनि यो मान्छे मलाई चाहिन्छ, हिजो पनि मलाई चाहिएको, भोलि पनि चाहिन्छ, सधैँ चाहिन्छ, मसँग म भित्र जसरी भगवान छन् त्यसै गरी ऊभित्र पनि भगवान छन्। यी सबै कुराहरू जब बिर्सियो, बिर्सिएपछि उसको बुद्धि नाश भयो। बुद्धिनाश भएपछि के हुन्छ त? प्रणश्यति। बुद्धिनाश भएपछि हुने नै विनाश हो, सत्यानाश हो, उसको सत्यानाश हुन्छ। यसैले स्थित प्रज्ञ हुनुपर्छ। लाभ होस् अलाभ होस्, जय होस् पराजय होस्, सुख होस् दुःख होस्, सबै एकनाश रहनुपर्छ। निरन्तर मनमा भगवानको चिन्तन गर्नुपर्छ। मनमा कामना उत्पन्न हुन दिनु हुँदैन। मनले विषयको चिन्तन गर्नु हुँदैन। चिन्तन गर्ने बित्तिकै सङ्ग जन्मिन्छ, सङ्ग आसक्ति, आसक्ति जन्मिएपछि अनि त्यसैले कामना बनाउँछ। कामना पुरा नभएपछि क्रोध आउँछ, क्रोधबाट क्रोधात् भवति सम्मोह, सम्मोहित बनाउँछ, सम्मोहात् स्मृति विभ्रम, सम्मोहबाट स्मृति विभ्रम हुन्छ। सबै कुराहरू बिर्सन्छ, बिर्सिएपछि बुद्धिनाश हुन्छ, बुद्धिनाश भइसकेपछि विनाश हुन्छ, सत्यानाश हुन्छ। आजलाई बिदा पाउँ, नमस्कार।